सम्माननीय सभामुख महोदय, केही दिनअघि मेरो इमेलमा मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 6 अन्तर्गत पर्ने तारकेश्वर नगरपालिका धर्मस्थली क्षेत्रमा ओभर स्पिडिङको कारणले दुर्घटना बढ्दै गएको र त्यस क्षेत्रमा स्पिड लिमिट साइनेज र स्पिड क्यामेराको व्यवस्था गरिदिन अनुरोध आयो। त्यही क्षेत्रमा गत वर्ष सडक दुर्घटनामा 4 जनाको मृत्यु भएको थियो र मैले यही सदन मार्फत सरकारसँग अनुरोध पनि गरेको थिएँ। पछिल्ला दिनहरूमा यही प्रतिनिधि सभाको बैठक कक्षमा धेरै सांसदहरूले आफ्नो निर्वाचन क्षेत्र वा देशका अन्य भूभागमा भएका दुर्घटनाहरूप्रति अत्यन्त गम्भीरतापूर्वक आवाजहरू उठाइरहनु भएको छ। तर दुर्घटना नियन्त्रणमा नेपाल सरकारको नीति, योजना र कार्यक्रम के हो भनेर यस सम्मानित सदनमा सरकारको आधिकारिक धारणा आएको छैन। हजारौँ व्यक्तिको जीवनसँग जोडिएको यस्तो विषयमा सरकारले मौनता साध्न मिल्छ कि मिल्दैन? सम्मानीय सभामुख महोदय, नेपालमा सडक दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या बढिरहेको छ। 10 वर्षको सशस्त्र द्वन्द्वमा 17,000 जनाको मृत्यु भएको तथ्याङ्कले नेपाली राजनैतिक वृत्त पटक पटक तरङ्गित भइराखेको छ। तर पछिल्लो 10 वर्षमा 19,000 भन्दा बढीको ज्यान सडक दुर्घटनामा परेको कुराले भने न त भाषण गर्ने मञ्च गर्जिन्छ, न त सिंहदरबारको कोरिडोर थर्किन्छ। नेपालमा सडक दुर्घटनामा मृत्यु हुनेहरूमध्ये 40% 26 वर्षभन्दा मुनिका हुने गर्छन्। युवा र परिवार धान्ने उमेरका युवाहरूको मृत्यु हुँदा परिवारमा पर्ने मानसिक पीडाको साथै आर्थिक क्षति त छँदैछ, गम्भीर घाइतेहरूको उपचारमा पनि परिवारले निकै ठुलो व्यवहार र अनेकौँ झन्झट बेहोर्नु पर्ने हुन्छ। सम्मानित सभामुख महोदय, सडक दुर्घटना र न्यूनीकरण गर्ने नेपालको विश्वव्यापी प्रतिबद्धताहरू छन्। संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यको 3.6 ले सन् 2030 सम्म सडक दुर्घटनाबाट मृत्यु हुनेलाई आधा गर्ने लक्ष्य लिएको छ। नेपालको पनि सहभागिता रहेको 2020 को स्टकहोम डेक्लरेसनले पनि उक्त लक्ष्य प्राप्तिको प्रतिबद्धता दोहोऱ्याएको छ। तर वर्ल्ड ब्याङ्कको रिपोर्ट अनुसार उक्त लक्ष्य प्राप्त गर्न नेपालले आगामी दशकमा झन्डै 114 अरब रुपियाँ लगानी गर्नुपर्ने अनुमान गरेको छ। नेपाल सरकारले पनि 2073 सालमा सडक सुरक्षा सम्बन्धी राष्ट्रिय लक्ष्य, उद्देश्य, नीति र रणनीति बनाई दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले राष्ट्रिय सडक सुरक्षा परिषद गठन गरेको छ। तैपनि आर्थिक अभावमा परिषदसँग न कर्मचारी छन्, न सरकारले प्रस्तावित राष्ट्रिय सडक सुरक्षा सम्बन्धी कार्ययोजना पारित गरेको छ। सडक सुरक्षा विधेयकको मस्यौदा मन्त्रालयतिर कतै अल्पत्र अवस्थामा छ। सायद सरकारी खर्च बढ्ने डरले नीति र ऐन बनाउनुभन्दा नबनाउनुमा नै फाइदा देखिएको होला। यो अकर्मण्यताको प्रत्यक्ष खर्च सरकारको बही खातामा नदेखिए पनि International Journal of Environmental Research and Public हेल्थमा प्रकाशित एक अध्ययनले सन् 2017मा नेपालमा भएका दुर्घटनाले रु 16 अरबभन्दा बढीको आर्थिक बोझ अर्थतन्त्रमा थपेको र एक दशकमा उक्त आर्थिक भार 3 गुणाले बढी नेपालको जिडिपीको 1.5% पुगेको देखाएको छ। पछिल्ला वर्षहरूमा दुर्घटनाहरू बढ्दै जाँदा उक्त भार जिडिपीको 3% अर्थात् वार्षिक 180 अरबसम्म पुग्दै गएको देखिन्छ। गत एक दशकमा सडक दुर्घटनामा मर्नेहरूको सङ्ख्या 61%ले बढेको छ। यही अवस्था रहे 2030 सम्म आइपुग्दा मृत्यु हुने आधा होइन, 2 गुणाले बढी झन्डै हरेक वर्ष 5,000 जति जना नेपालीले सडकमा ज्यान गुमाउने छन्। यो मृत्युको दोष लापरवाही गर्ने ड्राइभरले मात्र होइन, समस्या छ भनी थाहा पाई पाई केही नगर्ने, आवश्यक कानुनी र अन्य संरचना निर्माणमा ढिलासुस्ती गर्ने कर्मचारी, मन्त्री र प्रधानमन्त्रीको हुने कि नहुने। दक्षिण र दक्षिण पूर्व एसियाका 7वटा देशलाई जोड्ने बिमस्टेक फोरम सन् 1997मा सुरु भयो। नेपालले यसमा 2004मा गएर जोडियो। बिमस्टेकले झन्डै 1 अरब 70 करोड जति जनसङ्ख्यालाई जोड्छ। यसको अर्थतन्त्रको साइज हेऱ्यो भने अमेरिकन डलर 5 ट्रिलियनभन्दा बढी छ। र यस्तो खाले क्षेत्रीय फोरमहरू नेपाल जस्तो साना मुलुकलाई अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो हाम्रो विकासको, आर्थिक विकासको आधारहरू पनि बन्न सक्दछन्। र यो अर्थमा यो चार्टरले पनि यो क्षेत्रको आर्थिक विकास, सामाजिक प्रगतिलाई तीव्रता दिने, गरिबी उन्मूलनको प्रयास गर्ने, यातायात र सञ्चार पूर्वाधार क्षेत्रको इन्टिग्रेसनको कुरा, जलवायु परिवर्तन लगायत अन्य विपदमा मिलेर काम गर्ने कुरालाई अगाडि बढाउन खोजेको देखिन्छ।
र त्यो अर्थमा यो बडापत्र फेरि नेपालमै भएको 2018मा भएको सम्मेलन, शिखर सम्मेलनमा अगाडि बढाउनु पर्छ भन्ने मान्यता साथ 2022मा गएर यो अनुमोदन भयो। त्यो अर्थमा हामीले नेपालबाट नै सुरु गरिएको अर्थमा आज हामीले यसलाई अनुमोदन गर्नुपर्छ भन्ने म मान्यता राख्दछु। तर यो चार्टरको अनुमोदनसँगै बिमस्टेक ले एउटा फ्रेमवर्क, एउटा लिगल फ्रेमवर्क चाहिँ पाउँछ, तर यसबाट नेपालले के फाइदा लिने त भन्ने प्रश्न हाम्रो अगाडि एउटा चुनौतीको रूपमा छ जस्तो लाग्छ। पछिल्लो 20 वर्षमा, 25 वर्षमा बिमस्टेक फोरमको जम्मा 5वटा मात्रै शिखर सम्मेलन भएको छ। यसले जुन रूपमा गति लिन पर्ने थियो त्यो गति लिन सकेको छैन। अब यसमा हामी जोडिसकेका छौँ र यसबाट कसरी लाभ लिने त? उदाहरणको लागि हामीभन्दा 2-2.5 गुणा ठुलो जनसङ्ख्या भएको थाइल्यान्डमा हामीभन्दा 20 गुणा बढी पर्यटकहरू जान्छन् भनेपछि हामी यो संयन्त्रमा समाहित हुँदै गर्दाखेरि हामीले थाइल्यान्ड जस्तो देशबाट के सिक्ने? त्यस्तै नेकेट युरोपियन युनियनभन्दा 4 गुणा 5 गुणा पपुलेसन भएको यो क्षेत्रीय फोरमबाट हामीले हाम्रो व्यापारका सम्भावनाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा अर्को रहन्छ जस्तो लाग्छ। त्यस्तै गरेर यो बिमस्टेकभित्र रहेको 12 करोड जनसङ्ख्या बुद्धिस्ट धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो लुम्बिनी र हाम्रो पर्यटनसँग कसरी जोड्ने भन्ने कुरा अर्को महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ। साथसाथै हाम्रो ऊर्जा व्यापारलाई अहिले हामी भारत लगायत बङ्गलादेशसँग दुई अथवा त्रिपक्षीय हिसाबले हामीले ऊर्जा व्यापारका कुराहरूलाई अगाडि बढाइराखेका छौँ, तर यसलाई बिमस्टेक जस्तो फोरममा हामीले लग्न सक्यौँ र बिमस्टेक स्तरीय हामीले सम्झौताहरू गर्न सक्यौँ भने हामीले ऊर्जा व्यापारका हाम्रो सम्भावनाहरूलाई निकै ठुलो प्लेटफर्ममा लग्न सक्छौँ होला। 2018 काठमाडौँमै भएको सम्मेलनमा बिमस्टेक ग्रिड इन्टिग्रेसनको कुराहरू पनि उठेको थियो, त्यो कता पुग्यो? परराष्ट्र मन्त्रीज्यूले केही हामीलाई थप यसमा जानकारी दिनुहुन्छ होला। साथसाथै केही थप्नुपर्ने हामीले अलिकति यो फोरममा अलिकति मिसिङ के देखिन्छ भने जस्तै डिस्प्युट रेजोल्युसनको मेकानिजम्सहरू चाहिँ यो चार्टरमा समाहित गरेको देखिँदैन। यो सम्झौताहरूमा हुने एकाअर्का विभिन्न खाले सम्झौताहरूमा दुई पक्ष अथवा विभिन्न पक्षबीच हुने बुझाइका कमजोरीहरूमा द्वन्द्व उत्पन्न भयो भने डिस्प्युट रेजोल्युसन कसरी गर्ने भन्ने कुरा चाहिँ स्पष्टसँग चार्टरमा लेखिएको छैन। त्यो मेकानिजमहरूलाई हामीले थप बलियो बनाउनु पर्छ होला। त्यो अर्थमा चाहिँ यो फोरमलाई पूर्ण रूपमा सदुपयोग गर्दै नेपालको आर्थिक विकासमा अगाडि बढाउनको लागि परराष्ट्र मन्त्रालयले दह्रो रूपमा पाइला चालोस्, म यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही समय अगाडि प्रतिपक्षी ठाउँबाट नेकपा एमाले सदनमा एउटा विषय जोरदार ढङ्गले उठायो। सुनको प्रकरणमा शक्तिशाली मानिसहरू संलग्न भएका छन्, त्यसैले प्रहरीको नियमित अनुसन्धानबाट उनीहरूमाथिको छानबिन सही टुङ्गोमा पुग्न सक्दैन। शक्तिशाली नेताहरूलाई लुकाउने प्रपञ्च गरिएको रहेछ भन्ने तत्कालीन प्रतिपक्षको आशंका सही साबित भयो। आयोगले प्रतिवेदन बुझाएको छ। भर्खर हामीले समाचार सुन्यौँ, कृष्णबहादुर महरा पक्राउ पर्नुभयो, सरकारलाई धन्यवाद छ। यो आयोगले किटान गरेको एउटा मान्छे पनि छुट्नुहुन्न, यसमा हाम्रो सरकारलाई पूर्ण साथ रहन्छ। तलमाथि भयो भने सरकारलाई प्रश्न गर्ने हाम्रो भूमिका छ। तर यसले एउटा सँगसँगै हामीलाई एउटा कुरा सिकाएको छ। त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिपक्षको ठाउँबाट यो विषयलाई जोरदार ढङ्गले नउठाएको भए आयोग नबन्ने रहेछ, आयोग नबनेको भए सुनकाण्ड फासफुस हुने रहेछ। आज प्रतिपक्षको ठाउँमा हामीहरू छौँ र यो प्रतिपक्षको ठाउँबाट आज यस्तै गरिकन अर्को एउटा विषय नउठाउने हो भने अर्को एउटा काण्ड फासफुस हुने खतरा देखिएको छ। पशुपतिको अगाडिपट्टि चिया पसल गरेर बस्छन् हरिकृष्ण डङ्गोल, मेरो निर्वाचन क्षेत्रको मतदाता हुन्। गएको केही महिना लगातार मेरो घरमा आए। सम्माननीय सभामुख महोदय, अक्षता भन्ने बौद्धको सहकारीमा 60 लाख रुपियाँ पैसा राखेका रहेछन्। यो सहकारी डुब्दैछ भन्ने थाहा पाइसकेपछि उनले मलाई बिन्ती गरे, मेरो कर्तव्य थियो, मैले धेरै पछ्याएँ। बल्ल बल्ल त्यो सहकारी सञ्चालकसँग मेरो फोनमा सम्पर्क भयो। जग्गामा लगानी गरेको छु, दिन्छु भन्यो, अहिले टाप कस्यो, फरार छ। मेरो घरको ठिक अगाडि लालबाबु राउत भन्ने रौतहटको एकजना सानो मुसलमानको परिवार छ, सपना लज हुने चलाएर बसेका छन्। जीवी राईको स्वर्णलक्ष्मी सहकारीमा 90 लाख रुपियाँ जम्मा गरेका श्रीमान श्रीमती दिनरात मकाएर रुन्थे। उनीहरूको समूह आए, जीवी राईलाई हामीले पछ्यायो पछ्यायो पछ्यायो, एकपटक सम्पर्क भयो, कम्पनीमा लगानी गरेको छु फर्काउँछु भनेर भने अहिले तिनी कहाँ छन् थाहा छैन। यो प्रतिनिधिमूलक दुईटा पात्रको मात्र कुरा होइन, यस्ता सयौँ होइन हजारौँको सङ्ख्यामा मानिसहरू छन्, सानसाना काम गरेका मानिसहरू। तिनले जम्मा गरेको अरबौँ रुपियाँ पैसा अहिले यति धेरै ठुलो हिनामिना भएका छौँ। यस्तो केही मानिसहरूले लुटपाट मचाउँदै गर्दा यी मानिसहरू सडकमा आइपुगेका छन्, बिचली भएका छन्। यिनै सहकारीहरूमध्येको एउटा सहकारी हो पोखराको सूर्यदर्शन सहकारी। करिब 19,000 मानिसको 1 अरब 35 करोडभन्दा बढी पैसा त्यहाँभित्र अपचलनमा परेको छ। पोखरा महानगरपालिकाले अध्ययन गर्यो, अध्ययनको 89 पेजको रिपोर्ट निकाल्यो। रिपोर्टमा भन्यो 100जना मानिसहरूले नक्कली खाता खोलेर करिब करिब 1 करोड 35 करोड रुपियाँ अपचलन गरेका छन्। त्यो रिपोर्टको 78औं पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरूमध्येको एउटा नाम हो रबि लामिछाने। माननीय गृहमन्त्री रबि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रबि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50ले भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाम यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोलाई छोड्नुपर्छ। सरकार यो गर्न तयार हो? मेरो प्रधानमन्त्रीले यो प्रश्न छ। मेरो दोस्रो प्रश्न, एउटा ग्लोबल गोर्खा मिडिया नेटवर्क भन्ने छ, यसले पचासौँ करोड रुपियाँ लिएर गएको छ सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी, यसै गरिकन यो सहारा सहकारीबाट। हाम्रो कानुनले भन्छ दफा 30ले नाफा कमाउने कम्पनीले लान पाउँदैन, गैर कानुनी भइहाल्यो। यो कम्पनी सञ्चालन गर्ने मान्छेलाई हाम्रो 122ले पनि भन्छ, फौजदारी संहिताले पनि भन्छ, अपराध भइहाल्यो। यसले कति लगेको छ? पचासौँ करोड लिएर गएको छ। यो कम्पनीको सेयर होल्डर को? जीबी राई, रबि लामिछाने। मैले यहाँ पनि रबि लामिछानेको स्पष्टीकरण सुने, यो 11 मिनट 63 सेकेन्ड, 11 मिनट 53 सेकेन्डको थियो स्पष्टीकरण सुने। स्पष्टीकरण सुनिसके पछाडि मेरा तिनवटा प्रश्नहरू रहे जो म प्रधानमन्त्रीलाई सोध्छु। 78 वैशाखदेखि 79 ज्येष्ठसम्म जतिखेर यसको सञ्चालक श्री रबि लामिछाने पनि हुनुहुन्थ्यो, त्यो बेलामै सहकारीबाट दसौँ करोड लगिएको छ, जबकि एक सुक्का पनि लान पाइन्न। यो कम्पनी अहिले डुबिसक्यो। स्पष्टीकरणमा भनिएको छ कि मैले पैसा हालेको पनि छैन, मैले पैसा फिर्ता लिएर गएको पनि छैन। बुटोलको सुप्रिम सहकारीबाट 1 करोड रुपियाँ लिएर गएको छ, यो पनि गैर कानुनी छ। मैले फिर्ता लगिएको छैन भनेर भनिएको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा तमसुक गरेर 1 करोड 80 लाख रुपियाँ लिएर आएको तमसुकको सरकारी कागज बाहिर प्रमाणको रूपमा आएको छ, यो पनि गैर कानुनी छ। ग्यालेक्सी जस्तो कम्पनीले पैसा लिएर गएको पैसा छोडिदिउँ त भइहाल्यो, ठुलो मान्छे हो छोडिदिउँ भनेर भन्ने हो भने सम्माननीय सभामुख महोदय, करोड होइन, अरब होइन, खरब रुपियाँ छोड्नुपर्छ। किनकि प्रधानमन्त्रीले अस्ति रोस्टरमा उभिएर बोल्नुभएको कार्यदलको रिपोर्टले नै के भन्छ भने यस्तै कम्पनीहरूमा गएर अरबौँ रुपियाँ पार्क भयो, यो कम्पनीहरूबाट पैसा जफत नगरिकन यस्ता मानिसहरूको पैसा फिर्ता गर्न सकिन्न। यो अरबौँ रुपियाँ छ, हजारौँ मानिसहरूको कुरा हो, कुनै एउटा व्यक्तिको कुरा होइन। सम्मानित सभामुख महोदय, यो अनुसन्धानको विषय बन्छ कि बन्दैन? हाम्रो प्रधानमन्त्रीलाई प्रश्न यही हो। प्रधानमन्त्रीले हिजो पोखरामा भन्नुभएछ अनुसन्धान गर्ने हो, तर हाम्रो प्रश्नको अनुसन्धान कसले गर्ने हो? सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले देख्यौँ नि त, सभामुख महोदय मार्फत मेरो प्रश्न हो। सुनकाण्ड भर्खर हामीले हेऱ्यौँ, सुनकाण्डमा के भयो? प्रहरीले अनुसन्धान गर्दाखेरि शक्तिशाली मान्छेलाई लुकाउँदो रहेछ, भर्खर देखियो। प्रहरीले भएको भए कृष्णबहादुर महरा वा यस्ता लगायतका शक्तिशाली नेताहरूको त नामै नपर्ने रहेछ भने यहाँ त गृहमन्त्री आफै मुछिनु भएको छ। यसको अनुसन्धान कसरी हुन्छ? यसको विश्वास हामीले कसरी गर्ने हो? सम्माननीय सभामुख महोदय, मैले सकाएँ। जीबी राई लगायतको ग्रुप जुन छ, जसमा दिपेश पुन अहिले पक्राउ परेर बुटोल लिएर गइएको छ, यो समूहले अरबौँ रुपियाँ अपचलन गरेको छ र त्यसमध्येको सबैभन्दा धेरै ठुलो पैसा ग्यालेक्सी, यही गोर्खा मिडिया ग्यालेक्सी टेलिभिजनमा गएर गएको छ। र मैले थाहा पाएसम्म अरू थुप्रै शक्तिशाली नेताहरूको पनि नाम आउँछ यदि राम्रोसँग अनुसन्धान हुने हो भने। त्यसैले अनुसन्धान अहिले नियमित ढङ्गले अहिलेको प्रहरी प्रशासनले यसरी गर्न सक्छ भन्ने कुरा हामीले कसरी पत्याउने? त्यसैले हाम्रो यति नै मात्रै माग हो, सहकारीमा जसले ठगी गरेको छ फेयर ढङ्गले अनुसन्धान होस्, कुनै एउटा प्रमाण नाश नहोस्, एउटा पनि प्रमाण नष्ट नहोस्। अहिले प्रमाणहरू छ, प्रहरीसँगै छ, पीडितहरूले जम्मा गरेर प्रमाण दिएका छन्, एउटा पनि प्रमाण नष्ट नहोस्। जसले जो मुछिएको छ ऊ आफैले अनुसन्धान गर्छ भनेर हामीले कसरी पत्याउने? त्यसैले प्रधानमन्त्रीज्यूबाट हामीलाई जवाफ चाहिएको सम्मानित सभामुख महोदय, हामीलाई त्यस्तो कुनै ओठे जवाफ होइन, यो प्रधानमन्त्री बनाइदिने टाइपको जवाफ होइन, हामीलाई जिम्मेवारी बोधका साथमा जवाफ चाहियो। र म यो सदनबाट मेरो मित्र माननीय गृहमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, यसलाई टुङ्ग्याउन दिउँ, दुधको दुध पानीको पानी हुन दिउँ, नखाएको विष लाग्नु हुँदैन। हेर्नुहोस्, त्यसको पीडा मैले पनि भोगेको छु, हामी सबैले भोगेका छौँ। यदि विष नखाएको छ भने लाग्नु हुँदैन। हामी कसैले पनि न्यायाधीश भनेर त दोषी भन्न पाउँदैनौँ। हामी कसैले भनेका छौँ भने त्यसलाई म त्यो गलत हो भनेर भन्छु। यदि दोष छैन भने त्यो लान्छनाबाट मुक्ति पाउनुपर्छ, आरोपबाट मुक्ति पाउनुपर्छ, काम गर्न पाउनुपर्छ, नयाँ आउनुभएको मन्त्रीलाई काम गर्न दिनुपर्छ, हामी दिन्छौँ काम गर्न, तर विष खाएको छ भने विष लाग्छ, यति मात्रै हो। यसको यो छुट्यो भन्ने मात्र सम्मानित सभामुख महोदय मैले टुङ्गाएँ। मेरो अन्य दलहरूलाई पनि आग्रह छ, यो कुनै राजनीतिक आग्रह होइन, यहाँ कुनै केही कुरा भत्काउनु छैन, कसैलाई हटाउनु पनि छैन। यहाँ सुप्रिम इमेज, शिवदर्शन यस्ता खालका सयौँ सहकारी जसका तपाईँ हाम्रा मतदाता छन्, हजारौँ छन्, लाखौँ छन्, तिनको पैसा फिर्ता गराउन सक्ने कि नसक्ने भन्ने तपाईँ हाम्रो प्रश्नको कुरा मात्रै हो। यो पैसा फिर्ता गराउने कुराको सन्दर्भमा अनुसन्धान सुरु भएको थियो, अहिले किन बोलिस् भन्नु होला, बोल्दै आएको अनुसन्धान प्रभावित होला भन्ने डर लाग्यो, डर लाग्यो सम्मानित सभामुख महोदय, त्यो अनुसन्धान प्रभावित म सकाएँ।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यसैले संसद नेपाली कङ्ग्रेसलाई संसद बन्द गर्नुहोस् हामीलाई सम्मानित सभामुख महोदय। आग लागेको विषय छ, गुठी पीडितको विषय छ, कति विषय उठाउनुहोस् हामीलाई यहाँ। यो संसद सबभन्दा बढी अहिले हामीलाई चाहिएको छ। संसद बन्द हामीलाई होइन, संसद खुल्ला चाहिएको छ, तर संसदको त्यो रोस्टरमा प्रधानमन्त्री चाहिएको छ, जवाफका साथ चाहिएको छ। हामीले खोजेको यति मात्रै हो। र अन्त्यमा सम्मानित सभामुख महोदय, भुटानी शरणार्थी प्रकरणको विषय थियो, ऊ त्यो रोस्टरमा उभिएर बोलेको हुँ, खुट्टा नकमाउ सरकार, नेता होस् कि नाता होस् नछोड भनेको हुँ। सुनकाण्डको बेलामा नेकपा एमालेको साथीले कुरा उठाउँदै गर्दाखेरि आयोग बनाउने कुरामा साथ दिएको हुँ। अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाउ भन्दै गर्दा घर पठाइदियो भनेर बोलेको हुँ। तर यो बोल्दै गर्दा सत्ता पक्षमा थिएँ, म सत्ता पक्षमा थिएँ, सिङ्गो सत्ता पक्ष उभियो कि उभिएन हेरिनँ मैले। आज म विश्वास गर्छु मैले कुरा टुङ्गाइसकेपछि सत्ता पक्षबाट कोही उठ्नुहुन्छ र बोल्नुहुन्छ र भन्नुहुन्छ नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस् कसैले नपाओस्, नेता होस् कि नाता पर्ने होस् कसैले नपाओस्, रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसिया हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस्, कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्, यो यति भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? यो सदनलाई प्रश्न पनि हो, यो सबैलाई प्रश्न पनि हो, यो कुनै एउटा पक्षको कुरा होइन, सिङ्गो सदनको विवेकमाथिको प्रश्न पनि हो यो सम्मानित सभामुख महोदय। त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट आग्रह गर्न चाहन्छु, यो विषय गम्भीरतापूर्वक उठाएका छौँ, हामी यसको जवाफ सम्माननीय प्रधानमन्त्रीजीबाट चाहन्छौँ। सम्माननीय सभामुख महोदयलाई पनि मेरो अनुरोध छ, यो प्रश्नलाई यतिकै मर्न नदिउँ र एउटा विश्वास चाहिएको छ हामीलाई, यसको अनुसन्धान फेयर हुन्छ भन्ने कुराको विश्वास चाहिएको छ। अनुसन्धान फेयर हुन्छ भन्ने कुराको हामीलाई विश्वास प्रधानमन्त्रीले कसरी दिलाउनुहुन्छ, हामी त्यो सुन्न चाहन्छौँ। हामी कहीँ कतै कुनै बखडा झिक्न चाहँदैनौँ, हामी कहीँ कतै सरकारलाई अप्ठ्यारो पार्न चाहँदैनौँ, हामी कहीँ कतै सदनलाई अप्ठ्यारो पार्न चाहँदैनौँ। सदन चल्ने मात्र होइन, पहिलाभन्दा अझ दुई गुणा चलोस्, चाँडो चाँडो कानुन बनोस्, हामी साथ दिन चाहन्छौँ, हामी सँगै हिँड्न चाहन्छौँ। तर हामीले उठाएको यो प्रश्न के यो नाजायज छ? के यो प्रश्न नेपाली कङ्ग्रेसले उठाएको प्रश्न के हाम्रो निजी प्रश्न हुन्? ती सडकमा बसेका हजारौँ सहकारी पीडितहरू, तिनले पैसा फिर्ता पाउनु पर्दैन, तिनको पैसा फिर्ता पाउने कुराको ग्यारेन्टी होस्।
मान्य सदस्य, संक्षिप्त अलिक भएन कि?
धन्यवाद, जय, नमस्कार, जय नेपाल।
मान्य।
हिजो मात्रै नेपालको सुन्दर नगरी कास्की जिल्लामा अवस्थित पोखरा नेपालको पर्यटनको राजधानी घोषणा भएको छ र यो घोषणा सम्पन्न गर्नका लागि गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिकाको अत्यन्तै ठुलो महत्त्वपूर्ण योगदान रहेको छ र गण्डकी प्रदेश सरकारले 2080 फागुन 23 गते मन्त्री परिषदबाट निर्णय गरेर पोखरालाई नेपालको पर्यटनको राजधानी घोषणा गर्ने जुन निर्णय गर्यो, आवश्यक कानुनी प्रक्रिया पुरा गरेर पोखरालाई पर्यटनको राजधानी घोषणा गरेकोमा म गण्डकी प्रदेश सरकारलाई र पोखरा महानगरपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सभामुख महोदय, म हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले पोखरालाई पर्यटनको राजधानी घोषणा गर्नुभयो र म सभामुख मार्फत स्वदेश तथा विदेशमा रहेका जो व्यक्तिहरू पोखरा पुग्नु भएको छैन, नेपालको पर्यटनको राजधानी पोखरा पुग्नका लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु। अब सभामुख महोदय, हामीले समाचारहरू दिनानुदिन विभिन्न किसिमका समाचारहरू, सनसनीपूर्ण समाचारहरू हामीले सञ्चार माध्यममा देख्न परिरहेको छ, देखिरहेका छौँ।
स्वदेश तथा विदेशमा भएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो देश नेपालमा के भइरहेको छ, किन यस्ता किसिमका घटनाहरू घटिरहेका छन् भन्ने बारेमा पनि बडो चिन्ता व्यक्त गरेका हामीले पाएका छौँ र हामीले ती कुरा सुन्न पाएका छौँ। सभामुख महोदय, हामीले चर्का चर्का कुराहरू गर्छौँ, भाषण गर्छौँ, सदनमा पनि उठाउँछौँ, तर हामीले जनताका दिनानुदिनका दैनिक समस्याप्रति हाम्रो धेरै चासो जान सकिरहेको छैन। सभामुख महोदय, हामीले सुन्छौँ 14 गतेबाट एसएलसी परीक्षा हुँदैछ, एसईई परीक्षा हुँदैछ, विद्यार्थीले फी तिर्न सकेन र एसएलसीमा भाग लिन नपाउने भयो भन्ने समाचार पनि सुन्न परेको छ। यस्ता धेरै घटनाहरू हामीले सुनेका छौँ। सडक दुर्घटनाका कुराहरू छन्, त्यसै गरी सवारी साधन दुर्घटना भएका घटनाहरू सुन्छौँ, आत्महत्याका घटनाहरू सुन्छौँ, विभिन्न किसिमका समाचार हामीले सुन्ने गरेका छौँ। त्यसप्रति यो सरकारले विशेष ध्यान दिन जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, हामीले विशेष गरी सरकारमा गइसकेपछि सरकारमा हुँदा र सरकारमा नहुँदा हामी धेरै कुरा उठाउने गर्छौँ। हिजो भन्छौँ सरकारमा गइसकेपछि हामीले सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा लगायतका धेरै कुरा हामीले उठाउने गर्छौँ, तर हामीले व्यवहारमा ती सुशासन दिने नाममा ती पीडित व्यक्तिहरूलाई कतै पीडक त हामी आफैले बनाएका छैनौँ, त्यसबारेमा पनि आम जनताले हामीलाई प्रश्न गरेका छन्। त्यसतर्फ म सम्बन्धित साथीहरूलाई यो सदन मार्फत ध्यान आकर्षण गराउन पनि चाहन्छु। सभामुख महोदय, हामीले नेपाली जनताहरूले यो देशको बारेमा जुन चिन्ता गरेका छन्, मैले अघि पनि निवेदन गरेको छु, सुन तस्करहरूको अखाडा जस्तो बनेको छ नेपाल। आम नेपाली जनता वाक्क र दिक्क भइसकेका छन्। जुन जोगी आए पनि कानै चिरेका त होइनन् भनेर पनि विश्लेषण गर्ने गरिएको छ। त्यसैले हामीले आशा होइन निराशाहरू बाँड्ने काम हामीले गरेका छौँ। त्यस कारणले गर्दा सभामुख महोदय, हामीले हिजो उठायो कुरा, निर्मला पन्तको हत्या भइसकेपछि त्यसका छानबिन गर्ने कुरा उठायौँ, आरती शाहको हत्याको प्रकरणको कुरा उठायौँ, मिटर ब्याजीको कुरा उठायौँ, उखु किसानको कुरा उठायौँ र सहकारी पीडितहरूको लाखौँ जनताहरूको समस्याको कुरा हामीले उठाएका छौँ र तिनले न्याय कहिले पाउने। म यहाँ सभामुख मार्फत भन्न चाहन्छु कि ती लाखौँ लाख सहकारी पीडितहरूले न्याय दिलाउन नसक्ने हो भने हामी यो सरकारमा बस्नुको पनि कुनै औचित्य रहँदैन सभामुख महोदय। त्यसैले गर्दा हामीलाई जिस्काइरहेका छन् र हामीलाई भनिरहेका छन् सहकारी पीडितले न्याय कहिले पाउँछन् भनेर बालेन र हर्कहरूले पनि हामीलाई गिजाइरहेका छन्। हामी सत्तामा छौँ, सरकारमा छौँ, सङ्घीय संसदमा छौँ। हामीले यो संसदमा बसेर हामीले कुरा उठाउँदै गर्दा ती पीडितहरूले न्याय कहिले पाउने र हजारौँ सहकारी पीडितहरूले काठमाडौँको सडकमा आएर उहाँहरूले चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। हरेक घटनाहरू हुन्छन् र हरेक घटनापछि आम जनताहरू सडकबाट पैदल यात्रा गरेर काठमाडौँको सहरमा आएर आन्दोलन गर्नुपर्ने अवस्था हामीले कहिलेसम्म सिर्जना गर्ने हो सभामुख महोदय। त्यस कारणले म यहाँहरू सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु कि जतिसुकै घटनाहरू घट्छन् हामीले तत्त ठाउँमा नै ती समस्याको समाधान हामीले दिन सकेनौँ भने हामीले चाहिँ यो सङ्घीय संसदको र सरकारको पनि कुनै औचित्य रहँदैन सभामुख महोदय। म यहाँहरूसँग संक्षिप्तमा एउटा के निवेदन गर्न चाहन्छु भने हालसालै सुन प्रकरण सम्बन्धी उच्चस्तरीय छानबिन समिति बन्यो। यो उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन आइसकेपछि हामी चाहन्छौँ, सरकारलाई भन्न चाहन्छौँ कि यो छानबिनबाट जोसुकै दोषी हुन् ती दोषीले कारबाही भोग्नुपर्छ, चाहे त्यो ठुलो माछा होस् चाहे सानो माछा होस्, त्यो कारबाही गर्ने कुरा सरकारको कुरा हो। र भर्खरै मात्र हामीले सुन्यौँ पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेर काठमाडौँ ल्याइँदैछ भन्ने सुनेका छौँ। हामीले सुन्यौँ त्यससँग सम्बन्धित अन्य धेरै व्यक्तिहरू त्यहाँ छन्, जोडिएका छन् भनेका छौँ। तर एउटा मात्रै कुरा आज सुन्दा हामीलाई खुसी पनि लागेको छ र हामी गृहमन्त्रीलाई भन्न चाहन्छौँ, सरकारलाई भन्न चाहन्छौँ, त्यसका दोषीहरू कोही पनि नछुटुन्। तर सभामुख महोदय, हामीले प्रतिवेदन पढ्ने मौका पायौँ। प्रतिवेदनमा के भनिएको छ भने छानबिन गर्दा, सिआइबीले छानबिन गर्दा ती दोषीहरूलाई उम्काउने काम गरियो, ती दोषीहरूलाई फरार बनाउने काम गरियो, ती दोषीहरूलाई भगाउने काम गरियो भन्ने पनि हामीले सुन्यौँ। र हिजो अस्ति मात्रै, अघि पनि पूर्ववक्ता मान्यज्यूले कुरा उठाउनु भएको छ, हिजो अस्ति मात्रै जीवन चलाउने नाम गरेका व्यक्तिले दिल्लीबाट एउटा सनसनीपूर्ण भिडियो र अडियो रेकर्ड अहिले सार्वजनिक भएको छ। सभामुख महोदय, यदि जीवन चलाउनेले भनेको कुरा यदि सत्य हो भने हामीले त्यसबारेमा छानबिन गर्नुपर्छ कि पर्दैन सभामुख महोदय? हामी चाहन्छौँ जीवन चलाउनेले भनेको कुरा यदि सत्य हो भने सिआइबीकै पदाधिकारीहरूले 60 लाख 30 लाख किन बार्गेनिङ कसरी गरे? त्यति मात्रै होइन, आइजिपी बनाउँछु, बनाउँदाखेरि मलाई 2 करोड 1 करोड पैसा चाहिन्छ भनेर एउटा व्यापारीसँग मलाई इजा गर्ने काम कसरी हुँदैछ? त्यसकारण सभामुख महोदय, यदि यसरी नै कुनै पनि छानबिन गर्ने निकाय सिआइबी जस्तो हामीले भरपर्दो निकाय भनेर हामीले मान्छौँ नेपाल प्रहरीभित्र, यदि सिआइबीभित्र अथवा अन्य अनुसन्धान गर्ने निकायहरूबाट यसरी चाहिँ फरार अभियुक्तहरू जो भनिएका छन् तिनीहरूसँग अथवा अन्य त्यस्ता व्यक्तिहरूसँग यसरी दिन दहाडै एउटा होटलमा बसेर, एउटा रेस्टुरेन्टमा बसेर सँगै खाजा खाएर यसरी चाहिँ मोल मोलाई गर्न थालियो भने सभामुख महोदय, नेपाली जनताले न्याय पाउने अवस्था रहँदैन। हामीले सदनबाट भन्ने गरेका छौँ, हामी प्रतिपक्षी बेन्चमा छौँ, हामीले सत्तामा हुँदाखेरि पनि भनेका थियौँ कि जुनसुकै व्यक्ति होस्, चाहे त्यो नेता होस्, चाहे एउटा व्यापारी होस् अथवा जुनसुकै घरानाको होस्, जुनसुकै जात धर्मको होस्, दोषीलाई हामीले छोड्न हुँदैन भनेर हामीले हिजो हामी सत्तामा हुँदाखेरि भनेका थियौँ र आज प्रतिपक्षमा हुँदा पनि भन्छौँ दोषी नउम्कियोस् र निर्दोष नपरोस्। यो हामी नेपाली काङ्ग्रेसले भन्दै आएको कुरा हो। त्यसैले सभामुख महोदय, यो जुन जीवन चलाउनेको भिडियो प्रकरण बाहिर आएको छ त्यसबारेमा हामी असाध्यै सशङ्कित छौँ र यदि साँच्चीकै निर्दोष हो भने त्यहाँ बसेर रोई रोई मेरो छोरीले पनि स्कुल जान सक्ने वातावरण छैन, म भागेर बस्नु परेको छ, म समयमा कुनै समय चाहिँ अदालतमा आएर हाजिर हुन्छु भन्ने सम्मको अभिव्यक्ति आउँदाखेरि सबैको मन चाहिँ छोएको छ सभामुख महोदय। मैले जीवन चलाउनेको पक्षमा बोलिरहेको छैन सभामुख महोदय। यदि ती कुरा सत्य हुन् भने निर्दोष व्यक्तिहरूलाई यदि नेपाल सरकारबाट दुःख दिने काम भएको छ भने म भन्न चाहन्छु, सरकारमा बस्नेहरूले आँखामा पट्टी बाँधेर यदि कानुनको डन्डा चलाउन थालियो भने यसले हामीले चाहिँ विधिको शासनको कुरा, लोकतन्त्रको कुरा र हामीले कानुनी शासनको कुरा हामीले प्रत्याभूत गर्न सक्दैनौँ सभामुख महोदय। त्यसैले जुनसुकै व्यक्ति होस्, कानुनको अगाडि सबै बराबर हुन्छन्। हामीले त्यही पढेका छौँ र हामीले त्यही बुझेका छौँ। लोकतन्त्रमा मात्रै हामीले अधिकार पाउँछौँ भन्ने हामीले बुझेका छौँ। हिजो पञ्चायतकालमा समेत सभामुख महोदय, यदि कुनै व्यक्ति अन्यायमा परेको छ भने मैले अदालतबाट न्याय पाउँछु भन्ने एउटा अनुभूति हुन्थ्यो। तर आज हामीले चाहिँ शक्तिका नाममा, शक्तिका भरमा, कानुन हातमा लिएको भरमा आज चाहिँ तर्साउने काम चाहिँ यदि हुन्छ भने त्यो कदापि हामीलाई स्वीकार्य हुँदैन सभामुख महोदय। र सरकारमा रहँदै गर्दा हामीले विभिन्न किसिमका कुराहरू सुनेका छौँ। त्यति मात्रै होइन सभामुख महोदय, हामीले सुनेका छौँ अहिले छानबिनका क्रममा निष्पक्ष छानबिन हुन्छ कि हुँदैन, सहकारी पीडितहरूले न्याय पाउँछन् कि पाउँदैनन्, सहकारीका ठगीहरू जोसुकै व्यक्ति हुन् त्यसको निष्पक्ष छानबिन हुन्छ कि हुँदैन, पीडितहरूले आफ्नो पैसा फिर्ता पाउँछन् कि पाउँदैनन् भन्ने बारेमा पनि हामीले विभिन्न किसिमका समाचारहरू सुन्ने गरेका छौँ। त्यसैले मेरो आग्रह छ सभामुख महोदय, हामीले यस किसिमका चाहिँ घटनाहरूमा कुनै पनि अवस्थामा जुनसुकै पद र प्रतिष्ठाको व्यक्ति होस्, जुनसुकै व्यक्तिले ठगेको होस्, ती सबै कानुनको कठघरामा ल्याउनका लागि हामीले बारम्बार कुरा उठाएका छौँ र हामीले सुनेका छौँ। त्यस्ता पीडितहरू कतिपय, मैले अघिल्लो संसदमा पनि भनेको थिएँ, कतिपय पीडितहरूले आफूले न्याय खोज्दा खोज्दै मृत्युवरण गर्नु परेको छ र मृत्यु भइसकेपछि दाउरा किन्ने पैसा समेत नभएका पीडितहरू छन् सभामुख महोदय। त्यस कारणले गर्दा हामीले जोरदार ढङ्गले उठाइरहेका छौँ कि चाहे त्यो सरकारी निकायको व्यक्ति किन नहोस्, चाहे कर्मचारी किन नहोस्, चाहे नेता किन नहोस्, चाहे व्यापारी किन नहोस्, चाहे सर्वसाधारण किन नहोस्, जुनसुकै व्यक्तिले यदि कसुर गरेको छ भने त्यो कानुनको दायरामा ल्याउनुपर्छ। त्यसबारेमा चाहिँ हामीले ध्यानाकर्षण गराएका छौँ र म यहाँ निवेदन गर्न चाहन्छु, छानबिनका नाममा राजनीतिक आग्रह र पूर्वाग्रहको कानुन प्रयोग नहोस्। हामी सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ, सचेत गराउन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य।
सम्माननीय सभामुखज्यू, यस गरिमामय सदनमा मान्य सदस्यज्यूहरूले समय सन्दर्भ अनुसार राष्ट्रको जीवनका महत्त्वपूर्ण विषयहरूमा आवाज उठाइरहनु भएको छ र कतिपय विषयहरूमा सरकारसँग उत्तर पनि माग गरिराख्नु भएको छ। यस बीचमा मान्य सदस्यहरूले यस संसदमा सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नै सदनमा उपस्थित भएर उत्तर माग गर्नुभएको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले नै सरकारको तर्फबाट स्पष्ट पार्नुहुनेछ। अन्य कतिपय विषयहरूमा पनि सरकारको तर्फबाट आवश्यकता अनुसार संसदमा प्रश्न पार्ने प्रक्रिया अगाडि बढ्ने नै छ। तर आज भने म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारको पछिल्लो पुनर्गठन पछाडि सरकारमा नयाँ भूमिका परराष्ट्र मन्त्रालयको नेतृत्वको भूमिकासहित पहिलो पटक यहाँ उपस्थित भएको छु र आज म परराष्ट्र मन्त्रीको रूपमा यो गरिमामय सदनमा उपस्थित भएर यस सन्दर्भमा उठेका, संसदमा उठेका र जनताको बीचमा पनि उठेका केही विषयहरूमा प्रश्न पार्ने काममै आफूलाई केन्द्रित गर्नेछु र परराष्ट्र मन्त्रीको रूपमा आज यस सदनमा उपस्थित भएर यस सन्दर्भमा उठेका केही विषयहरूको धारणा स्पष्ट पार्ने अवसर दिनुभएकोमा सम्माननीय सभामुख र यस सदनप्रति हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। सम्माननीय सभामुख महोदय, हाम्रो देश विश्वमा साम्राज्यवाद र उपनिवेशवादको बिगबिगी हुँदा हाम्रा महादेशका र विश्वका धेरै देशहरू आज विकास र शक्तिका हिसाबले स्थापित हुँदै गएका देशहरू समेत कुनै न कुनै साम्राज्यवादी शक्तिका उपनिवेश थिए। तर हाम्रो देश भने हाम्रा पुर्खाहरूले कहिल्यै कसैको प्रत्यक्ष उपनिवेश हुन नदिएको स्वतन्त्र र स्वाधीन देशका रूपमा रहिरह्यो। त्यो देशको नागरिक र जनता हुन पाएकोमा आज पनि हामी गर्व गर्न सक्ने अवस्थामा छौँ। त्यसैले हाम्रो राष्ट्रिय कार्यभार, सरकारको मुख्य कार्यभार र हामी सबैको साझा कार्यभार आज राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु र प्रवर्धन गर्नु हो। सरकार यसमा गम्भीर छ र म सरकारको तर्फबाट परराष्ट्र मन्त्रीको हैसियतले पूर्ण प्रतिबद्धता यसप्रति प्रकट गर्न चाहन्छु।
हामीले राष्ट्रिय हितलाई सर्वोपरि राखेर विश्वको बदलिदो अवस्था, हाम्रो भूराजनीतिक अवस्थिति र त्यससँग जोडिएको संवेदनशीलतालाई पनि ध्यान दिएर स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दै र त्यसको कार्यान्वयनको निम्ति दक्ष र कुशल कूटनीतिक अभ्यास गर्दै अगाडि बढ्नेछौँ र हाम्रो घोषित लक्ष्यलाई पुरा गर्न क्रियाशील रहनेछौँ। कूटनीतिक अभ्यासको कुराकानी गर्दा हामीले आर्थिक कूटनीतिलाई पनि त्यसको महत्त्वपूर्ण पक्षको रूपमा अगाडि बढाउनेछौँ। म अहिले यस सन्दर्भमा पनि धेरै लामो विस्तृत चर्चा गर्न चाहन्न। अरू कुनै सन्दर्भमा हामी यसबारेमा छलफल अझ राम्रोसँग अगाडि बढाउनेछौँ। तर राष्ट्रिय हितलाई सर्वोपरि राख्ने हाम्रो आधार स्वतन्त्र परराष्ट्र नीति र दक्ष र कुशल कूटनीतिक अभ्यास नै हुनेछ। त्यसको आधार नेपालको संविधान, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्नताको नीति मूल आधार हुनेछ। त्यस आधारमा हामीले दुई छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई मुख्य प्राथमिकता, असल मैत्रीपूर्ण सम्बन्धलाई मुख्य प्राथमिकता, सबै विश्वका मित्रहरूसँग राम्रो मैत्रीपूर्ण सम्बन्ध, संयुक्त राष्ट्र सङ्घ लगायत बहुपक्षीय विश्व संस्थाहरूसँगको राम्रो सम्बन्ध र सहयोगात्मक सम्बन्ध, हाम्रा विकास साझेदारहरूसँग पनि सहभागितामूलक सुसम्बन्धका आधारमा हाम्रो परराष्ट्र नीति सञ्चालित हुनेछ। त्यसका आधारमा हामी अगाडि बढ्नेछौँ र यस सन्दर्भमा म अहिले के मात्रै दुई तिनवटा कुरामा मात्रै म जोड दिन चाहन्छु। पहिलो कुरा, गत सरकारहरूका व्यवस्थाहरूका समेत यस सम्बन्धी सबै सकारात्मक नीति र कदमहरूलाई सरकारले राष्ट्रिय सार्वभौमिकता र हितको सन्दर्भमा निरन्तरता दिनेछ। अपर्याप्तता, कमजोरीलाई सच्याउनेछ र दृढतापूर्वक राष्ट्रिय हितको सेवा गर्ने गरी हामी स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्नेछौँ। दोस्रो, हामीले परराष्ट्र नीति, परराष्ट्र सम्बन्ध र कूटनीतिक अभ्यासका बारेमा राष्ट्रिय हितलाई बुझेर र केन्द्रबिन्दुमा राखेर यस सम्बन्धी मुलुकको नीतिलाई बुझेर संयमतापूर्वक समझदारीपूर्ण ढङ्गले विचार प्रकट गर्नुहुन म सबैसँग, राजनीतिक पार्टीका नेताहरू, सबै जनप्रतिनिधिहरू र देशका सबै प्रबुद्ध व्यक्तिहरू र सम्बन्धित सबैलाई विशेष अनुरोध गर्न चाहन्छु। साथसाथै आफ्नो आचरणलाई एउटा स्वतन्त्र र सार्वभौम देशको नागरिकको रूपमा प्रस्तुत गर्न र कूटनीतिक आचार संहितालाई सबैले भित्रैदेखि पालना गर्न पनि म विशेष अनुरोध गर्न चाहन्छु। कूटनीतिक आचार संहिताको अवलम्बनमा सरकारले फेरि पनि प्रभावकारी कदम चाल्ने जानकारी पनि म सदनलाई गराउन चाहन्छु।
र अन्तिम कुरा अहिले मैले यस सन्दर्भमा भन्ने के हो नीतिगत रूपमा भने, परराष्ट्र सम्बन्ध र कूटनीतिका मामलामा राष्ट्रिय सहमतिको आवश्यकता छ। हामीले हाम्रो देशको हितलाई केन्द्रबिन्दुमा राखेर सबैले यस मामलामा सहमतिको साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीले हाम्रो देशको हितलाई केन्द्रबिन्दुमा राख्न सट्टा कहीँ कतै कुनै कारणले अन्य स्वार्थहरू हाबी हुन दियौँ भने, त्यसबाट प्रभावित भयौँ भने हाम्रा पुर्खाहरूले हामीलाई दिएको यो स्वतन्त्र सार्वभौमत्व सम्पन्न देशको आजको सन्दर्भमा राष्ट्रिय सार्वभौमिकता र हितमा को रक्षामा गम्भीर चुनौतीहरू उपस्थित हुन सक्छ। त्यस कारणले गर्दाखेरि यस मामलामा सबैले गम्भीरतापूर्वक सोच्नुपर्छ। परराष्ट्र सम्बन्धका मामलामा, परराष्ट्र नीतिका मामलामा र राष्ट्रिय हितका मामलामा, राष्ट्रिय सार्वभौमिकताका मामलामा राष्ट्रिय सहमति कायम गरौँ। यस निम्ति म गम्भीरतापूर्वक, विनम्रतापूर्वक सबैसँग विशेष अपिल गर्न चाहन्छु। हामी यही ढङ्गले अगाडि बढ्यौँ भने आज स्वतन्त्र परराष्ट्र नीति, आर्थिक कूटनीति सहितको दक्ष र कुशल कूटनीति, हाम्रो सफ्ट पावरको सदुपयोग र आर्थिक सामर्थ्यको समेत विकास गरेर हाम्रो सार्वभौम सत्ताको अभ्यास गर्ने क्षमतालाई प्रभावकारी बनाउँदै अगाडि बढ्न सकिन्छ र यो देशलाई गौरवशाली देशको रूपमा आफ्नो राष्ट्रिय हितलाई अझ प्रवर्धन गर्ने गरी अगाडि बढाउन सकिन्छ। त्यसको निम्ति अपिल गर्न चाहन्छु। र यस सेरोफेरोमा संसदमा र जनस्तरमा पनि उठेको एउटा विषयमा म केही तथ्यहरू स्पष्ट गर्न चाहन्छु। केही समयदेखि रुसमा रुसी सेनामा नेपाली नागरिकहरूले भर्ना भएका र उनीहरू युक्रेनसँगको रुसको युद्धमा प्रयोग भएको खबर र त्यसमाथि पनि कतिपयले आफ्नो जीवन गुमाउनु परेको, कतिपय घाइते भएको, कतिपय रुसी सेनामा सरिक भएर युद्धमा सहभागी तथा अर्को देशको प्रिजनर अफ वार हुन पुगेको, युक्रेनमा बन्दी अवस्थामा रहेको जस्ता कुराहरू सुनेर हामी अत्यन्तै दुखित र पीडाको अवस्थामा छौँ। र यस सन्दर्भमा सरकारले आफ्नो नीतिलाई स्पष्ट पार्दै नेपालीहरूलाई त्यसबाट मुक्त गर्न र अन्य आवश्यक विषयमा पनि पहल कदमी लिँदै अगाडि बढिरहेको छ। यस सम्बन्धमा सबभन्दा पहिले त परम्परागत रूपमा रहेको सम्झौता अन्तर्गत केही मित्र राष्ट्रहरूको राष्ट्रिय सेनामा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिकहरू भर्ना हुन अनुमति दिने नेपाल सरकारको नीति नरहेको कुरा हामीले सम्बन्धित सबै राष्ट्रहरूलाई पनि स्पष्ट गराएका छौँ भन्ने कुरा म यो सदनलाई अवगत गराउन चाहन्छु। रुसी सेनामा नेपालीहरूको ज्यान गएको बारेमा औपचारिक रूपमा सरकारलाई जानकारी प्राप्त भएपछि नेपाल सरकारले रुसी सरकार समक्ष दिएको अनुरोधहरू लिखित एवं मौखिक रूपमा प्रस्तुत गरेको छ। रुसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकको शव नेपाल पठाउने, घाइते तथा मृत्यु भएको पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने, रुसी सेनामा भर्ना भएका नेपाली नागरिकहरूको सङ्ख्या, घाइते नेपालीको सङ्ख्या तथा उनीहरूको अवस्थाबारे जानकारी दिने, जानकारी माग गर्ने, नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र भर्ना गरेका नेपाली नागरिकलाई तत्काल नेपाल फर्काउने, युक्रेनमा युद्धबन्दी भएका नेपाली नागरिकहरूको शीघ्र रिहाईको लागि पहल गर्ने हाम्रा स्पष्ट अडानहरू यस सम्बन्धमा यी हुन् र हामीले रुस सरकारसँग यस सम्बन्धमा लगातार लिखित मौखिक वार्ताहरू गरेका छौँ, अनुरोध गरेका छौँ। यस सम्बन्धमा परराष्ट्र मन्त्रालयले युद्धग्रस्त मुलुकमा सुरक्षा सम्बन्धी काममा नजान अपिल जारी गरिसकेको थियो। 80 मङ्सिर 18 मा रुसी सेनामा निधन भएका नेपालीहरूको नामावली निम्ति हामीले त्यसबारेमा अगाडि बढायौँ। रुस जान चाहने नेपालीहरूलाई नियमन गर्न नो अब्जेक्सन सर्टिफिकेटको व्यवस्था लागू गऱ्यौँ। त्यसपछि एनओसीको प्रावधानलाई अझै विस्तार गरेर लगियो र आइसिआरसी समेतको सहयोगमा युक्रेनका बन्दी भएका नेपालीहरूलाई रिहा गर्ने पहल गर्यो र गरिरहेको छ। म स्वयंले परराष्ट्र मन्त्रालयको नेतृत्वको जिम्मेवारी सम्हालेपछि रुसका विदेश मन्त्रीसँग टेलिफोन वार्ता गरेँ र रुसका तर्फबाट नेपालका महामहिम राजदूतसँग भेटवार्ता गरी नेपालीहरूलाई रुसी सेनामा भर्ना नलिन, जससँग सम्झौता गरिएको छ सम्झौता खारेज गर्न, नेपाल पठाउन, सब नेपाल पठाएर यहाँकै रीतिरिवाज अनुसार सद्गत गर्ने अवसर दिन, क्षतिपूर्ति दिन लगायतका अघि भनेका मुद्दाहरूमा जोरदार रूपमा अनुरोध गर्ने काम गरेको छु। वार्ता तत्कालीन परराष्ट्र मन्त्रीले समेत रुसी उपमन्त्री सार्गाई भर्चिनिनसँग कम्पालामा भेटघाट गर्नुभई नेपालको चिन्ता र चासो व्यक्त गर्नुभएको थियो। साथै विभिन्न समय अवसर र तहमा कुराकानी गर्नुभएको थियो। यस सम्बन्धमा मन्त्रालयका अधिकारीहरूले महाशाखा प्रमुख लगायतले विभिन्न समय र अवसरमा नेपाल सरकारको धारणा राख्नुभएको छ। मस्को स्थित नेपाली राजदूतले पटक पटक रुसी विदेश मन्त्रालयका समकक्षीसँग भेटघाट गरेर यी विषयहरू प्रस्तुत गर्नुभएको छ। बर्लिन स्थित नेपाली राजदूतले बर्लिन स्थित युक्रेनी राजदूतसँग युक्रेनी सेनाले बन्दी भएका रुसी सेनामा कार्यरत नेपाली नागरिकको रिहाईको विषयमा कुराकानी गर्नुभएको छ। यस सम्बन्धमा अहिलेसम्म भएका प्रगतिहरू पनि म जानकारी गराउन चाहन्छु। रुसी सरकारले मृतकका परिवारलाई क्षतिपूर्ति एवं बिमा बापतको रकम उपलब्ध गराउने प्रक्रिया प्रारम्भ गरेको छ। उपयुक्त बैंकिङ माध्यम निर्धारण गर्न क्षतिपूर्तिको रकम एवं बिमा रकम नेपाली राजदूतावासको खातामा जम्मा गरी कन्सुलर सेवा विभाग मार्फत पीडित परिवारलाई उपलब्ध हुनेछ। रुसी विदेश मन्त्रालयले सेनामा भर्ना भएका नेपालीहरूमध्ये घर फर्कन चाहनेलाई करार रद्दन गर्न सहयोग गर्ने बारे आफ्नो सैद्धान्तिक सहमति रहेको जानकारी गराएको छ, तर त्यसको मोडालिटी तय हुन बाँकी रहेको छ। यसबारेमा मस्को स्थित नेपाली राजदूतावासले निरन्तर फलोअप गरिरहेको छ। युक्रेनमा बन्दी भएका प्रिजनर्स अफ वारका बारेमा यस मन्त्रालयले पहिला नै नामहरू सार्वजनिक गरिसकेको छ। हिजो मात्र रुसी सेनामा कार्यरत रहेको अवस्थामा युक्रेनमा बन्दी बनाएकाहरूमध्ये 5 जनाको नाम र फोटो फेरि सार्वजनिक भएको छ। नेपाल सरकार परराष्ट्र मन्त्रालयको निरन्तर कूटनीतिक प्रयासपछि यो सम्भव भएको छ। मन्त्रालय उहाँहरूलाई यथाशीघ्र नेपाल फर्काउनलाई उच्च प्राथमिकता साथ क्रियाशील छ। त्यसैले रुसी सेनामा रहेका नेपालीहरूको सन्दर्भमा र युक्रेनमा रुसी सेनामा क्रियाशील भएकै कारणले बन्दी बनाएका नेपालीहरूको सन्दर्भमा नेपाल सरकार सम्पूर्ण रूपले यो समस्यालाई नेपाली नागरिकको पक्षमा समाधान गर्न कृत सङ्कल्प साथ अगाडि बढिरहेको छ। हामी मूलत सरकार, सम्बन्धित सरकार र कूटनीतिक प्रतिनिधिहरूसँग नै छलफल र वार्ता गरिराखेका छौँ।
तर हामी यसका लागि सम्भव सबै उपायहरू अवलम्बन गर्ने प्रक्रियामा पनि भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। मैले यस सन्दर्भमा अहिले यति नै यो गरिमामय सदनलाई जानकारी गराएर बिदा हुन्छु। धन्यवाद।
आज सिङ्गो देश हामीतिर फर्केर हेरिरहेको छ र सहकारी आन्दोलनमा भइरहेको समस्या र यसको हल कसरी हुन्छ र हाम्रा जनप्रतिनिधिहरू कसरी यो विषयमा अगाडि बढ्नुहुन्छ भन्ने कुरा जनताको चासोको विषयवस्तु छ। प्रमुख प्रतिपक्षले पनि यो विषयलाई सशक्त ढङ्गले उठाउनु भएको छ र आज सहकारीभित्रको समस्या के हो र यसलाई कसरी समाधान गर्न सकिन्छ यो विषयमा म थोरै यो सदनमा कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाली समाजको परम्परागत मूल्य मान्यता र संस्कृतिमा आधारित सबै बाँचौँ र सबैलाई बचाउँ भन्ने नेपाली सांस्कृतिक धर्ममा आधारित अर्म पर्म सर सापट्टि ऐँचो पैँचोको सामाजिक संस्कृति र संस्कारलाई आधुनिक र संस्थागत र सहकारी के अरे सरकारी भाषामा सहकारी भनी हामीले वैधता दियौँ। सजिलै भन्न सकिन्छ कि सहकारी अभियान मानव जीवनको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक परिवर्तनको आन्दोलन हो। आज हामी राजनीतिक कर्मीहरूले सजिलै भन्न सक्छौँ, लोकतान्त्रिक भाषामा सहकारी भनेको समाजवादको आधार स्तम्भ हो र वामपन्थीहरूको भाषामा सहकारी भनेको कम्युनहरूको प्रारम्भ हो। सभामुख महोदय, हामीले नेपालको संविधान 2072 मार्फत दिगो र तीव्र आर्थिक वृद्धिबाट शोषणरहित समाज निर्माणमा राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र, समृद्ध राष्ट्र बनाउने सङ्कल्प गर्यौँ। हाम्रो तीन खम्बे अर्थनीति हुनेछ भन्यौँ र एक खम्बा सहकारीलाई मान्यौँ। आज सिङ्गो देशमा सहकारी कुल 73,73,707,462 जना सहकारीका सदस्यहरू रहेका छन्। 29,886वटा संस्था हाम्रो देशमा क्रियाशील छन्। 40,92,395 महिला सङ्गठित छन् र 32,15,068 पुरुष यसमा सदस्यको रूपमा सङ्गठित छन्। कुल सेयर पुँजी 94 अर्ब 10 करोड 50 लाख 15,803 छ। कुल बचत 4 खर्ब 77 अर्ब 96 करोड 11 लाख 46,473 छ। ऋणमा लगानी 4 खर्ब 26 अर्ब 26 करोड 23 लाख 11,381 छ। प्रत्यक्ष रोजगारी 88,309 घर परिवारलाई समेटेको छ र अप्रत्यक्ष हिसाबमा 1 लाख भन्दा बढी जनसङ्ख्या यसमा रोजगार छन्। जिडिपीमा योगदान 5% छ र राजस्व चाहिँ यो क्षेत्रले उल्लेख्य राजस्व बुझाएको छ। यस्तो पवित्र संस्था आज गम्भीर घाइते छ, सङ्कटमा छ र यसको आन्दोलनमाथि जताततैबाट प्रहार भइरहेको छ। राज्यले समयानुकूल कानुनको प्रबन्ध गर्न नसक्दा, नियामक निकाय गैर जिम्मेवार बनिदिँदा, नियामक निकायमा सरकारी आन्दोलन नबुझेका र बुझ्न नचाहने पदाधिकारीहरूको राज्यले पठाइदिँदा, विभिन्न बेला राजनीतिक हस्तक्षेप भइदिँदा समस्या आएको छ। हुने खानेहरूले र गैर जिम्मेवार नियामक निकायहरूले मिलेरै सहकार्य, सहअस्तित्व र जीवनको गर्जो टार्ने व्यावसायिकतालाई हुने खाने मालिकहरूले नक्कल गरे र कारोबार, व्यापार, पुँजी लुकाउने र कालो धनलाई सेतो बनाउने धन्दाको रूपमा रूपान्तरण गरे। त्यसैले सहकारी आन्दोलन आज समस्यामा छ। सजिलै भन्न सक्छु, सामाजिक सहकारीमा समस्या कमै छ, तर धन्दाका लागि खोलिएका सहकारीले सृजना गरिदिएको समस्यामा आज आम सहकारी आन्दोलन घाइते बनेको छ। आज हामीले सहकारीलाई दुई रूपमा बुझ्न सक्छौँ र दुई प्रकारको रूपमा दुई प्रकारका सहकारीहरू क्रियाशील छन्। सामाजिक सहकारी सदस्यहरूले मिलेर आफ्ना लागि बनाएको सहकारी, दोस्रो परिवार र कारोबारीहरू मिलेर ऋणी खोज्दै ऋणीलाई सदस्य बनाएर बनाएको सहकारी। यो दोस्रो सहकारी नै आज मुलुकको एउटा गम्भीर समस्यामा छ। त्यसैले यो आन्दोलनलाई संरक्षण गर्न सरकारले तत्काल अधिकार सम्पन्न छानबिन आयोग बनाउनु पर्छ र चाहिँ जिम्मेवारपूर्वक खोजी गर्नुपर्छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, तत्काल अधिकार सम्पन्न छानबिन आयोग बनाऊ। दुई, सहकारीको वर्गीकरण गरौँ, कुन सामाजिक सहकारी हो र कुन चाहिँ के अरे कारोबारीहरूले स्थापना गरेका र बजारमा दैनिक के अरे पैसा सङ्कलन गर्ने सहकारी हुन्, तिनीहरूलाई छुट्याउँ। सम्पत्तिको स्रोत प्रमाणित गरौँ। यी दोस्रो खाले सहकारीहरूले जम्मा गरेको सम्पत्तिको स्रोत के हो त्यो कुराको चाहिँ प्रमाणित गर्न लगाउँ। ऋणीहरूको अध्ययन गरौँ, ऋणीहरू कुन प्रकारका छन्, चाहिँ सदस्यहरूको बिचबाट बनेका सहकारीका चाहिँ ऋणीहरू हुन् या अन्य क्षेत्रबाट भएका चाहिँ ऋणीहरू हुन्, त्यो ऋणीलाई खोजौँ। ऋण फर्काउनै पर्ने अनिवार्य बाध्यता चाहिँ बाध्यकारी प्रबन्ध गरौँ। आन्दोलन बुझेको नियामक निकाय निर्माण गरौँ र सरकारवालाहरूसँग छलफल गरेर कानुनको संशोधन गरौँ। यसरी जाने हो भने मलाई लाग्छ यो सहकारी आन्दोलनमा आज आइरहेको जुन समस्या छ, सहकारी क्षेत्रभित्र जसरी चाहिँ धावा बोलिरहेको छ, यति पवित्र संस्थालाई जुन ढङ्गले कारोबारीहरूले र चाहिँ गलत मनासाएका मान्छेहरूले चाहिँ सहकारीलाई अप्ठ्यारो पारिरहेका छन्, हामी एउटा समाधान निकाल्न सक्छौँ र यो क्षेत्रभित्र सरकारले तत्काल चाहिँ एउटा अधिकार सम्पन्न आयोग बनाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। यो सँगसँगै सभामुख महोदय, मेरा केही अरू चाहिँ अन्य अर्को विषय पनि छ। चाहिँ केही दिनदेखि चाहिँ आगलागीका घटनाहरू देशभर चाहिँ भइरहेका छन्। हामीले सुन्यौँ विभिन्न चाहिँ जिल्लामा चाहिँ घरहरू आगलागीका कारणबाट घर, जङ्गल, जन सम्पत्ति विभिन्न क्षेत्रको चाहिँ नष्ट भइरहेको छ। र म आग्रह गर्न चाहन्छु कि यही चाहिँ मोरङ जिल्लाको रङ्गेली नगरपालिकामा चाहिँ सन्थाल जातिहरूको 2080 चैत्र 3 गते दिउँसो चाहिँ सन्थाल जातिहरूको बस्तीमा आगलागी भयो। त्यहाँ चाहिँ विद्युतको सर्ट भएर, विद्युत सर्ट भएर आगलागी भएको भन्ने कुरा चाहिँ बाहिर आएको छ। यसरी चाहिँ 29 घर मालजाल समेत चाहिँ निकाल्न नपाउने गरी चाहिँ सबै नष्ट भएर चाहिँ ध्वस्त भयो। विद्युत प्राधिकरणको कारणबाट हुने यस्तो चाहिँ गम्भीर घटनामा यसको क्षति कसले बेहोर्छ? हामीले देशभरि यस्ता कतिपय विषयवस्तुहरूलाई चाहिँ हेर्नुपर्छ। त्यसकारण सन्थाल जाति जस्तो तराईको एउटा अत्यन्तै कमजोर चाहिँ कृषि क्षेत्रमा मात्रै आधारित जाति त्यहाँ चाहिँ अप्ठ्यारोमा परेको हुँदा म त्यो सम्पूर्ण ध्वस्त भएको घरमा त्यो जातिलाई पुनर्वासको व्यवस्था गर्न नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य।